अहिले तपाईँहरू यो दृश्य देख्दै हुनुहुन्छ, हामी जुन पोखराबाट हिँडेको दृश्य हो। आजको यो मुख्य भिडियो भनेको चाहिँ तिलिचो ताल ट्रेकिङ। तपाईँहरूलाई दृश्य देखाउँदै जाँदैछु। हामी अहिलेको मुख्य उद्देश्य र हाम्रो हिँड्ने कहाँ हो भनेको तिलिचो ताल। हामी तिलिचो ताल प्रवेश गर्ने क्रममा यो चाहिँ ब्याक लोमन्थाङ, यो चाहिँ कोराला नाका हुने ठाउँको सिन हो है। तपाईँहरूले जानुभएको मान्छेहरूलाई थाहा होला, नभएकोलाई यो जानकारी। यो चाहिँ लोमन्थाङ जाँदाखेरिको चाहिँ यो सिन हो। हामी चाहिँ आजको मुख्य योजना र मुख्य टार्गेट भनेको चाहिँ हाम्रो तिलिचो ताल जाने टार्गेट रहेको छ। हामी अब प्रस्थान हुने यहाँबाट सुरु हुन्छ हाम्रो यो हो। हामी तिलिचो ताल जानको लागि प्रस्थान हुँदैछौँ। जुन हामी ड्रोम क्याम्पबाट हामी तिलिचो तालको लागि चाहिँ हामी जाँदैछौँ। दर्शकबिनहरू, यो विशेष गरी हिमाली भाग, यो हाई अल्टिच्युड ठाउँ हुने भएको कारणले गर्दाखेरि प्रायः हामी चाहिँ चिसो बढ्ने भएकोले सबैजना टोपी, स्क्याप, ज्याकेट, चस्मा र थर्मसमा तातो पानी बोकी हामी एक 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 गर्दै हामी हिँड्दैछौँ। एकदम रमाइलो गर्दै इन्जोय गर्दै चाहिँ हामी ट्रेकिङतर्फ लाग्दैछौँ। हामी जाँदैछौँ एकदम रमाइलो गर्दै, एकअर्कामा खुसी मनाउँदै, नाच्दै गाउँदै हामी ट्रेकिङतर्फ जाँदैछौँ। एकदम चिसो चिसो मौसम छ, यो बिहानी पखको समय हो। राति हामी 3 बजे हिँडे पश्चात अहिले लगभग लगभग 6 बजिसकेको छ। ड्रोम क्याम्पबाट 3 बजे हिँडे पश्चात यो अहिले 6 बजिसकेको छ, जस उज्यालो छाइसकेको छ। यहाँबाट डाँडा काँडा हिमाल मेरो साथी सङ्गीहरूलाई देख्न चाहनुहुन्छ, उहाँहरू पनि इन्जोय गर्दै रमाउँदै हिँड्दै हुनुहुन्छ। र अन्तिमसम्मको हाम्रो साथीहरूको यो लहरको चमरको एकदम हाइटी विभाग छ, यो हाई अल्टिच्युड हो, एकदम हाई अल्टिच्युड छ। यो पुरै स्नो देख्न सक्नुहुनेछ, पुरै यो हिउँ हो। यो हिउँ परेको भूभाग जब हामी यो सानो सानो साना हिमाल भएको ठाउँमा हामी प्रवेश गर्दैछौँ। यो एकदम जोस र जाँगरका साथ हामी तिलिचो तालतर्फ लाग्दैछौँ। कोही कतिलाई चाहिँ हाई अल्टिच्युड लाग्ने हो त्यो त थाहा छैन। प्रायः साथीहरू चाहिँ अब यहीँदेखिबाट हाई अल्टिच्युड लाएर चाहिँ फर्किन लागेका छन्। कोही चाहिँ रमाइलो गर्दै आफूलाई चाहिँ हाई अल्टिच्युडबाट चाहिँ बचाउँदै नाच्दै गाउँदै रमाइलो गर्दै हिँडिसकेका छौँ। र फर्स्टमा हिँड्ने साथीहरू देख्न सक्नुहुनेछ। हामी लगभग लगभग 130 जनाका चाहिँ 30 जना हामी तिलिचो ताल ट्रेकिङ हामी हिँडेका छौँ। आफ्नो खाजा नास्ता आफूलाई चाहिने भोजनहरू बोकेर चाहिँ हामी तिलिचो तालतर्फ जाँदैछौँ। प्रायः साथीहरूलाई यही ठाउँबाट चाहिँ हाई अल्टिच्युड लाग्न सुरु भइसकेको छ। एकदम चिसो छ, हिउँ परेको, हिउँ पग्लिँदै गरेको र सिरेकहरू एकदमै पाइन्छ। तपाईँहरूलाई हिउँ दृश्य देखाउँदै रमाइलो गर्दै हाम्रो साथीहरूको लिएको जमर्को यस भिडियोबाट हामी देखाउँदै गइरहेका छौँ। हेर्न नभुल्नुहोला है साथीहरू, एकदम रमाइलो छ। यो भिडियो हेरेर तपाईँहरूले मनोरञ्जन लिनुहुन्छ भन्ने मलाई एकदम विश्वास लागेको छ, एकदम गर्व लागेको छ। यहाँनिर पहिलोचोटि हिउँ देख्ने पनि साथीहरू रहेका थिए। उहाँहरूलाई चाहिँ एकदमै हिउँ खेल्न एकदम मन पराउने रुचाउने हुनुहुन्थ्यो। प्रायः हामीले चाहिँ जुम्लातिरै हिउँ पर्ने हुनाले हिउँ खेलिसकेको अनुभव भएकोले त्यति खासै वास्ता लागेको थिएन। दर्शकवृन्द, एकदम राम्रो दृश्यहरू तपाईँहरूले हेर्दै हुनुहुन्छ, हेर्दै मनोरञ्जन लिन नभुल्नुहोला।
यस दृश्यमा रमाउँदै हिउँसँग रमाएको देख्न सकिन्छ। अब हामी तिलिचो तालतर्फ नै गइरहेको छौँ। जुन यो अहिले देख्नुभएको छ यो जुन हिमपात एभलान्च गएर चाहिँ थुप्रेको यो माटो ढुङ्गाहरू र माटो ढुङ्गाहरू देख्न सक्नुहुनेछ। यसमा चाहिँ जोगिँदै हिउँबाट चिप्लिनुबाट जोग्दै र बिस्तारै बिस्तारै हातेमालो गर्दै हामी यहाँबाट प्रवेश हुँदैछौँ। एकदम ढुङ्गै ढुङ्गा देख्न सकिँदछ, ढुङ्गाभन्दा केही पनि देखिन्न, एकदम ढुङ्गै ढुङ्गा भएको ठाउँ देख्न सकिन्छ। एकदम रमाइलो छ। एभलान्च गई थुप्रेका यी ढुङ्गाहरू जुन हामीले देख्न सक्छौँ। लट्ठी टेक्दै एकअर्काको हातेमालो गर्दै जमिनमा टेक्दै होसमा हैसे लाग्दै हामी तिलिचो तालतर्फ प्रस्थान हुँदै गइरहेका छौँ। एकदम रोचक र रमणीय दृश्य देख्न सकिन्छ, एकदम रमाइलो। यस ठाउँमा चाहिँ एक ठाउँमा ठेस लाग्यो भने यो पुरै ढुङ्गै ढुङ्गाभन्दा रकै रकभन्दा खासै केही पनि देखिन्न। अब लगभग लगभग तिलिचो ताल आइसकेको छ। तल देखिने एउटा दृश्य छ त्यो तिलिचो ताल। यो मौसममा चाहिँ तालमा पनि पुरै बरफ अथवा हिउँ पुरै जमेको पाइन्छ। हरियो र सेतो देखिनुपर्ने ताल पुरै हिउँले नै भरिएको देखिन्छ। अहिले हामी तिलिचो तालतर्फ गइरहेका छौँ। तिलिचो ताल लगभग लगभग नजिक नजिकमा आइसकेको छ। अहिले दुईजना साथीहरू हिँड्दै हुनुहुन्छ। अरूलाई चाहिँ हाई अल्टिट्युड लाएर चाहिँ कोही हिँड्दा हिँड्दै निदाउने र कोही चाहिँ जान सक्दिनँ भन्ने चाहिँ साथीहरूले गुनासो गर्दै हुनुहुन्थ्यो र हामी चाहिँ पुग्नै पर्छ जानै पर्छ भनेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। तिलिचोको दृश्य लगभग लगभग क्यामेरामा कैद भइसकेको छ। त्यसको नजिक नजिक पुगिसकेका छौँ। तिलिचो ताल लगभग लगभग आइसकेको पनि छ। हिमाली भागमा यी नजिकै देखिए तापनि यसका रेन्टेनहरू पुरा गरी जानका लागि चाहिँ धेरै समय लाग्दछ र हाई अल्टिट्युडको कारणले गर्दाखेरि श्वास प्रश्वासमा गाह्रो र श्वास प्रश्वास सास फेर्न गाह्रो र केही अलिकति दौडधुप गर्नको लागि निकै नै कठिन हुने पाइन्छ, जुन हामीले वास्तविक भोगेका पनि थियौँ। त्यही कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अनि एकदम रमाइलो गर्दै जुन हामी प्रस्थान भइसकेका छौँ। ल, अहिले लगभग लगभग तिलिचो ताल हामी आइसकेका छौँ। तल देखिने एकदम राम्रो दृश्य यो चुट्टीभन्दा तलको दृश्य रहेको छ, सेतो भाग, त्यो नै हो तिलिचो ताल। विश्वको सबैभन्दा उच्च शिखरमा रहेको ताल तिलिचो ताल। यहाँ घुम्नका लागि प्राय प्राय पर्यटकहरू एकदमै भिड देखिन्छ। आजभोलि खासै नआएको देखे तापनि प्रायः जस्तो तिलिचो ताल घुम्नलाई टुरिस्टहरू यस ठाउँमा र हाम्रा नेपाली दाजुभाइहरू यस ठाउँमा हेर्नको लागि धेरै नै भिडभाड रहेको पाइन्छ। यहाँ खानेपानी लगायत खानेपानी, बस्नको र खाजाको व्यवस्था गर्ने कुनै पनि व्यवस्था छैन। यहाँ एउटा ताल घुम्न जाने आफूले ल्याएको ड्राई फ्रुट लगायत आफूले जम्मा गरेको खानाहरू चाहिँ ल्याएर चाहिँ यहाँ साइडमा खान सकिन्छ। अहिले हामी हिँड्दा हिँड्दै तिलिचो तालतर्फ आइसकेका छौँ। अहिले सबैजना रमाउँदै फोटो सेसनको कार्यक्रममा लागिरहनु भएको छ। फोटो खिच्दै एकअर्काले मेरो फोटो खिच्दै, त मेरो खिच्दै, ऊ मेरो खिच्दै भन्दा भन्दै फोटो खिचेर पुरै रमाइलो। यो तालमा चाहिँ एकदमै अलिअलि बिचमा पानी देखे तापनि प्राय पुरै सेतै हिउँ जमेको र हिउँमा हिँड्न मिल्ने भएको छ। तालमा फोटो खिचे पश्चात रमाइलो गर्दै अहिले हामी खाजा खानतर्फ लागेका छौँ। एकअर्कामा गुटमा मिली बडी सिस्टम मिली खाजाहरू हामी खान लागेका छौँ। रमाइलो गर्दै र हामी खाजा खान लागेका छौँ। अब तिलिचो ताल सकेर हामी फर्किसकेका छौँ ड्रम क्याम्प। अहिले साथीहरू अगाडि बढिसक्नु भएको छ। एकदम राम्रो दृश्य छ दर्शकवृन्द, हेर्न नभुल्नुहोला। र मेरो युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब र लाइक कमेन्ट गर्नु नभुल्नुहोला। यो भिडियो के हो, के उद्देश्यले बनाएको हो र यो कस्तो हो भनेर चाहिँ यो भिडियोलाई स्किप नगरी हेरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूको सानो सहयोगले गर्दाखेरि यो लाइक कमेन्ट सब्सक्राइबले गर्दाखेरि चाहिँ अर्को नयाँ भिडियो हाल्नको लागि चाहिँ म नयाँ भिडियो हाल्नलाई केही भिडियोहरू हाल्न अथवा केही सुधार गर्ने मौका पाउनेछु भन्ने आशा लिएको छु। अहिले हामी तिलिचो ताल हेरेर हामी फर्किसकेका छौँ, त्यो पहिलेको स्थानमा फर्किसकेका छौँ। पुरै हुस्सो कुहिरो लागिसकेको छ। यसमा चाहिँ पुरै याद गर्दै माथिबाट रकहरू खस्न सक्ने एकदम ठुलो जोखिमपूर्ण भएको कारणले चाहिँ हामी सानो सङ्ख्यामा चाहिँ यो पार गर्न सफल भएको छ। सानो सङ्ख्या सानो सङ्ख्या जम्मा गरेर यो ठाउँ हामी पार गरेका छौँ। निकै नै रमाइलो ठाउँ, दृश्य देखेर हामी आइपुगेका छौँ। एकदम रमाइलो छ, राम्रो छ, कुहिरो छ, एकदम रमाउँदै रमाइलो गर्दै हामी अहिले यो ठाउँसम्म आइपुगेका छौँ। दर्शकवृन्द, एकदम राम्रो रमाइलो छ यो दृश्य, हेर्न नभुल्नु होला। अन्त्यसम्म यो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। फेरि पनि भन्छु, यस मेरो भिडियोमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको दृश्य तपाईँहरूलाई देखाउँदै @KhadkaOfficial 2022 YouTube च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला। एकदम कुहिरो लागिरहेछ, मौसम जो सफा नै छ है। हामी हिँड्ने अघिल्लो दिनमा चाहिँ पुरै हिउँ परिरहेको थियो। मौसम खराबी होला र मौसमले साथ नदेला भन्दा भन्दै पनि हामी आफै नै सकिन्छ, जान सकिन्छ भन्ने चाहिँ हाम्रो जोस र जाँगरले गर्दा चाहिँ आज हामी तिलिचो ताल प्रवेश गरी हिँडिसकेका छौँ।